श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
नमः। नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाशिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ श्रीश्चते लक्ष्मीश्च पत्न्याव सच्चिदानन्दरूपाय विश्वतोपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्ण पूजयामि।
कपूर मंगल आरती सब बाती। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञमा स्थापित पूजित देवहरूको, वत्स गोत्रीय समस्त कुल पितृहरूको, देवघाट धामको, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, ब्रह्मलीन गुरुजी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो।
ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू वत्सगोत्रीय खराल हो कि खरेल हो, खराल परिवारद्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको प्रथम दिवसको दिवाकालीन सत्रमा समुपस्थित छौँ। यस पावन क्षणमा समुपस्थित यस यज्ञमा गणेशको रूपमा दीक्षित भएर रहनुभएका विघ्नहर्ता गणेशज्यू, यस यज्ञमा आचार्यत्व निर्वहन गर्नुभएका एवं श्रीमद्भागवत महापुराणको मूल पाठ आचार्य रामप्रसाद भण्डारीज्यू र उपाचार्य उपवाचक कृष्ण भण्डारीज्यू, अन्य यस यज्ञमा वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका समस्त आचार्य गुरुदेवहरू र कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएका समस्त कर्ता परिवार, कर्ता परिवारको निमन्त्रणलाई स्वीकार गरेर विभिन्न स्थानबाट समुपस्थित हुनुभएका समस्त कर्ता परिवारका इष्टमित्रहरू र भगवत भजन गाएर हामीहरू सबैलाई आह्लादित गराउने, बीचबीचमा हजुरहरू सबैलाई समय समयमा घुमाउने अनि झुमाउने सङ्गीतज्ञ बन्धुहरू, प्रविधिको रूपमा रहेर काम गरिरहनुभएका समस्त प्राविधिक मित्रहरू, प्राविधिक मित्र राजु कण्डेलज्यू, उहाँले स्वर कस्तो भएको छ भनेर मिलाउँदै हुनुहुन्छ, राम्रोसँग मिलाइदिनु होला, ध्यान दिइरहनु होला। र समस्त यस यज्ञमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गरिरहनुभएका समस्त सहयोगी भक्तजनहरू सबैको हृदयमा विद्यमान सच्चित आनन्द स्वरूप परमात्मालाई नमन गर्दै आज हामीहरू श्रीमद्भागवत महापुराणको सप्ताहको प्रथम दिवसमा समुपस्थित छौँ। समय त विश्राम गर्ने भइसकेको छ, तर आज स्वल्पारम्भ क्षेमकर, प्रारम्भ गर्दाको दिन धेरै भन्नु हुँदैन अरे, थोरै भएको नै क्षमकर हुन्छ, राम्रो हुन्छ भनेर थोरै समय भए पनि प्रारम्भ गरौँ भनेर आज समुद्घाटन सत्रमा हामीहरू समुपस्थित छौँ। अब हजुरहरू सबै सावधान भएर केही प्रसङ्गहरू श्रवण गर्नुहुनेछ। मैले आज विशेष गरी कर्ता परिवारलाई गर्नुपर्ने, कर्ता परिवारले पालन गर्नुपर्ने सामान्य विधि नीति नियमहरू संक्षिप्त रूपमा बताउँछु। आज आचार्य उपाचार्यहरू पनि हिजो अस्तिदेखिबाट नै सायद पक्कै पनि थकित हुनुहुन्छ। कर्ता परिवार पनि 84 पूजा 84 पूजा सम्पन्न भइसकेको छ। 84 सिद्धहरूको पूजा गरेर अब बाबा पनि सिद्ध बनिसक्नु भएको छ। 84 पूजा गरिसकेपछि जसको 84 पूजा भइसक्यो उहाँ देवतुल्य हुनुहुन्छ भनेर सबैले प्रणाम गर्ने, पूजा गर्ने, अर्चना गर्ने नगर परिक्रमा गराउने यो प्रचलन छ। अब यो 84 पूजा पनि मान्नु सबैको सम्भव हुँदैन। जसले पूर्व जन्ममा धेरै पुण्य गर्नुभएको छ, पुण्यको पुञ्ज एकत्र भएको छ, त्यसैको सम्भव हुन्छ। अनि यस्ता यस्ता शुभ कार्य पनि सबैबाट सम्भव हुँदैनन्। नजिकैमा भए पनि जसको पुण्य उदित भएको छैन उनीहरू अरू अरू प्रपञ्चमा लागिरहन्छ। अनि जसको पुण्यपुञ्ज एकत्र भएको छ भने टाढा भएका व्यक्ति पनि आएर त्यो कार्यमा समुपस्थित हुन्छ। त्यही भएर हामीहरूले श्रवण गर्नेछौँ अगाडि गएर दशम स्कन्धमा राजा परीक्षितजीलाई सम्बोधन गर्दै परमहंस शुद्ध सुखदेवजीले भन्नुभएको छ, वासुदेव कथा प्रश्न पुरुषान स्त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोतृन् तत्पाद सलिलं यथा। वासुदेव कथा प्रश्न भगवान श्री कृष्णका सतचित आनन्द स्वरूप परमात्माका यी कथा, यी चरित्र, यी प्रसङ्गले तीन प्रकारका व्यक्तिहरूलाई पवित्र गर्छन् भन्नुभएको छ। कति तीन प्रकारका व्यक्तिहरूमा हामी आउँछौँ कि आउँदैनौँ त्यो पहिला चिन्तन गर्नु पर्यो। त्यसमा सबैभन्दा पहिला बताउनु भएको छ वक्तारम, जसले वासुदेव सम्बन्धी कथालाई सुनाउँछन्, सुनाउने व्यक्ति पवित्र हुन्छन् पहिला। वक्तारम सुनाउने कहिले? कसैले प्रश्न गर्यो, जिज्ञासा गर्यो भने त्यो जिज्ञासालाई शान्त गर्नको लागि सुनाउने। त्यही भएर उपनिषदमा प्रसङ्ग आउँछ, परिप्रश्नेन सेवया। गुरुजीको सान्निध्यमा गएर प्रश्न गर्नुहोस्, गुरुजीको सेवा गर्नुहोस्। सेवा गर्नुभयो भने, प्रश्न गर्नुभयो, जिज्ञासा गर्नुभयो भने जिज्ञासालाई शान्त गर्नको लागि गुरुजीले के गर्नुहुन्छ? उपदेश दिनुहुन्छ। नसोधेसम्म कसैलाई केही भन्नु पनि हुँदैन। कसैले सोध्यो, जिज्ञासा गर्यो भने उसलाई भन्नु, सोधेको छैन, जिज्ञासा गरेको छैन भने नभन्नु। यो हाम्रो शास्त्रको नियम छ। न पृष्ठ कस्यचिद् कुर्यात् न चान्यायेन पृच्छत जानन् अपि तु मेधावी जडवल्लोकमाचरेत्। न पृष्ठ कस्यचित् कुर्यात्, यदि कसैले सोधेको छैन भने केही पनि नभन्नु। त्यो भेडाबारीको चौराहामा उभिएर अनि त्यसपछि यता गए हर्कपुर गइन्छ, उता गए गैँडाकोट गइन्छ, यता गए अमुक कहाँ गइन्छ भनेर यत्तिकै भन्दै जानुभयो भनेदेखि बाटोमा हिँड्ने व्यक्तिले के सोध्छन्? छैन यसको भन्ने सोध्छ। अनि कसैले त्यो चौराहामा आएर सोध्यो कि मलाई अमुक ठाउँमा जानु छ, बाटो कता हो भनेर सोध्यो, सोधिसके हजुरले भन्नुभयो भने हजुरलाई धन्यवाद भनेर त्यो व्यक्ति अगाडि बढ्छ। त्यही भएर न पृष्ठ कस्यचित् कुर्यात्, जबसम्म कसैले सोध्दैन तबसम्म नभन्नु। सोध्न त सोधेको छ तर अन्यायपूर्वक सोधेको छ, के भन्छ त यसले भनेर सोध्यो, अन्यायपूर्वक सोध्यो भने पनि त्यो बेलामा पनि नभन्नु। न चान्यायेन पृच्छत। जानेको विद्वान व्यक्तिले के गर्ने त? त्यसो भए आफूले यत्तिकै भन्न भएन, अर्काले सोधेको छैन, अन्यायपूर्वक सोधेको छ भने पनि भन्नु भएन। जानन्न पितु मेधावी जडवल्लोकमाचरेत, जान्दा जान्दै पनि ज्ञानी भएर पनि त्यो व्यक्ति जडवल्लोकमाचरेत, जड जस्तो भएर, ढुङ्गो मुढो जस्तो भएर लोकमा आचरण गरोस् भनेको छ। किनकि यत्तिकै भनिदिन थाल्नुभयो भने त्यसको महत्त्व हो। जसलाई भोक लागेको छैन त्यसलाई भोजनको जति पनि हजुरले प्रशंसा गर्नुहोस् त्यसले भोजन गर्नेवाला छैन। जसलाई प्यास लागेको छैन त्यसलाई हजुरले पानीको जति पनि महत्त्वको बारेमा वर्णन गर्नुहोस् उसले पानी पिउँदैन। वासुदेव कथा प्रश्न पुरुषान् स्त्रीन् पुनाति वक्तारम, सबैभन्दा पहिला पवित्र को हुन्छन् त भन्दा वक्ता। अनि दोस्रो नम्बर पृच्छकम, प्रश्न गर्ने व्यक्ति, जिज्ञासा गर्ने व्यक्ति पनि पवित्र हुन्छन्। केही चिन्तन गरे होलान्, बुझेनन् होला, संशय भयो होला, अनि बल्ल गएर सोध्छन्। वक्तारम पृच्छकम, अनि तेस्रो नम्बरमा श्रोत्रिन, सुन्ने व्यक्ति। बताउने व्यक्ति पवित्र हुन्छन्, सोध्ने व्यक्ति पवित्र हुन्छन्, अनि श्रद्धा भक्तिपूर्वक मन लगाएर सुन्ने व्यक्ति पवित्र हुन्छन्। तीन प्रकारका व्यक्ति पवित्र हुने रहेछन्। कसरी? तत्पाद सलिलम यथा, भगवान शालग्रामको जसले पूजा गर्छन् ती पनि पवित्र हुन्छन्। पूजा गर्दै गरेको जसले दर्शन गर्छन् ती पनि पवित्र हुन्छन्। अनि पूजा गरिसकेपछि जसले चरणोदक पान गर्छन् ती व्यक्ति पनि पवित्र हुन्छन्। त्यो भएर हजुरहरू पनि के श्रद्धालु बनेर कृपया श्रोता बनेर अब आजदेखि लिएर कहिलेसम्म, कति गतेसम्म हो? 27। फेरि कहिले आउला 27, कहिले आउला 27 भन्नुभयो भने फेरि समस्या आउला। त्यो नभनिकन आनन्दपूर्वक श्रद्धाभक्तिपूर्वक हजुरले के गर्दै जानुहोला, अब आज प्रारम्भ भयो भनेको छ, सकियो यति छिटो भन्ने दिन आउँछ, नआत्तिनु होला। सुरु नहुन विलम्ब हो, कहिले होला कहिले होला, प्रारम्भ भइसकेपछि समापन हुनको लागि कति पनि विलम्ब हुँदैन। कृपया हजुरहरू श्रोता पनि नबन्नुहोला, श्रोता पनि नबन्नुहोला, अनि श्रोता बनेर श्रवण गर्नुहोला। अब यो श्रोता बनेर श्रवण गर्नको लागि महर्षि वेदव्यासले के विधि बताउनु भएको छ त, कसरी सुन्ने त भन्दा सबैभन्दा पहिला दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नत विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। सबैभन्दा पहिलो काम ज्योतिषीलाई बोलाउनु हो। दैवज्ञ भनेका ज्योतिषीहरूलाई बोलाएर अनि शुभ मुहूर्त हेराउनु। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नत, त्यो कार्य त हजुरहरू सबैले गरिसक्नु भएको छ। अर्को पनि गर्नुभएको होला। यहाँ महर्षि वेदव्यासले भन्नुभयो विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। अब आजभोलि छोराछोरीको विवाह गर्दा कति खर्च हुन्छ? भर्खरै कसैले गर्नुभएको छ कि छैन? जति खर्च हुन्छ भन्न खोजेको मतलब यज्ञ यागादि अनुष्ठान श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ गर्दा यो महिना महिनामा वर्ष वर्षमा गर्ने कार्य होइन। कति वर्षमा भएको छ यसमा कुनै पनि कन्जुसाइ नगरिकन खुला मनले परमात्माले दिएको प्रशस्त छ, अझ पनि दिँदै जाने हो भने जति दिँदै गयो व्यय कृते वर्धत एव नित्यम, जति जति व्यय गर्दै जानुहुन्छ सद कार्यमा त्यति त्यति यो बढ्दै जान्छ। त्यो श्रद्धा भावले के गर्नुहोला, केही समयदेखि सङ्ग्रह गरेर राखेर विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्, त्यसको परिकल्पना गरेर अनि आनन्दपूर्वक अरू कार्य अन्य कार्यकर्ताहरूलाई जिम्मा लगाएर कर्ताले केही चिन्ता नगरिकन जसरी धुन्धुकारीले त्यो सात आँख्ला भएको बाँसमा बसेर खान पिउन पनि छोडेर श्रवण गरिसकेपछि रातभरि मनन गरेर श्रवण गरेका थिए। 7 दिनमा मर्ने श्राप प्राप्त भइसकेपछि राजा परीक्षितजीले आफ्नो राजवैभवलाई परित्याग गरेर गङ्गा किनारमा गएर खान पिउन छोडेर जसरी अनन्य भावले श्रवण गर्नुभएको थियो त्यसै गरी श्रवण गरेर आफ्नो कल्याण गर्नुहोला। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। अनि केवल आफूले मात्रै नसुन्नुहोला, आफ्नो मात्रै कल्याण गर्नु पनि हुँदैन। हजुरहरूले चिन्नुभएको छ, जान्नुभएको छ, राष्ट्र सन्त ब्रह्मलीन ब्रह्मविद परमानन्द सरस्वतीजी महाराज कतिले दर्शन गर्नुभएको छ, कतिले सत्सङ्ग प्राप्त गर्नुभएको छ, कतिले सुन्नुभएको छ। मैले त दर्शन गर्ने सौभाग्य अनि सत्सङ्ग गर्ने सौभाग्य उहाँको काखमा बसेर मिश्री र नरिवलको त्यो मिठास लिने सौभाग्य प्राप्त गरेँ। त्यही मिश्रीको मिठासले मलाई अर्को मार्ग परिवर्तन गरेर यतातिर ल्याइदियो। हजुरहरूले पनि अवश्य त्यो प्राप्त गर्नुभएको होला। उहाँले पनि आफ्नो एक्लो कल्याण गरेर हुँदैन, समस्त चराचर जगतको कल्याण गर्नुपर्छ भनेर गुफाबाट निक्लेर गुरुकुल खोलिदिनु भयो, आश्रम बनाउनु भयो। अनि तिनै गुरुकुल खोलेको भएर हामीहरू हेर्नुहोस् त, सबै यहाँ हजुरको मञ्चमा जति पनि छौँ, आचार्य, उपाचार्य, प्रमुख वाचक अन्य यज्ञमा बढी भएर रहनुभएका आचार्य गुरुदेवहरू परमानन्द संस्कृत गुरुकुल विद्यापीठमका पूर्व छात्र, पूर्व अध्यापक, कोही वर्तमान अध्यापक। परमानन्द संस्कृत गुरुकुल विद्यापीठम देवघाटमा रहेको, कोही देवघाटमा अध्ययन गरेको हुनुहुन्छ, कोही नयाँ मिलमा गुरु महाराजले नै खोलेको गुरुकुल त्यहाँ अध्ययन गरेको हुनुहुन्छ, कृष्ण भण्डारीजी, रामप्रसाद भण्डारीजी। अगाडि हजुरले देख्नुभएको छ सुनिल उपाध्यायजी, उहाँ पनि परमानन्द संस्कृत गुरुकुलमको कक्षा 6 देखि लिएर आचार्यसम्म पुरै गरेर अहिले पढाउँदै हुनुहुन्छ, अध्यापन गरिरहनु भएको छ। उता अर्का भाइ छन्, अहिले शास्त्रीमा अध्ययन गर्दैछन्। अन्य पनि त्यही परमानन्द संस्कृत गुरुकुल विद्यापीठमका छात्रहरू। यदि मान्नुहोस् गुरु महाराजले गुरुकुल नखोलिदिएको भए हामीले कहाँ गएर पढ्थ्यौँ? पढ्ने सौभाग्य हुनु थिएन। अनि त्यसपछि हाम्रा समकक्षी साथीहरू मान्नुहोस् जसरी कोही कहाँ गएर भाँडा माझेका छन्, कोही कहाँ गएर के गरेका छन्, हामी पनि त्यही बाटोमा लाग्थ्यौँ होला। न हामीले सुनाउन पाउँथ्यौँ, न हजुरले सुन्न पाउनुहुन्थ्यो। यो सौभाग्य हामीहरूलाई ब्रह्मलीन गुरु महाराजको कृपाले प्राप्त भएको छ। त्यसै गरी उहाँले जसरी यो ज्ञान रूपी धारालाई प्रवाहित गर्नुभयो, त्यसै गरी हजुरहरूले पनि के गर्नुहोला, आफूले मात्रै नसुन्नुहोला। महर्षि वेदव्यासले सम्झाउनु भएको छ, देशे देथे देशे तथा सेयम वार्ता प्रेस्या प्रयत्नत भविष्यति कथा चात्र आगन्तव्यम कुटुम्बिभिः। के भयो, कार्ड बनाउनु भ्याउनु भएन कि कसो भयो? नभए चिठी लेख्नु होला भन्नुभयो, नभए आजभोलि के गर्नु होला, फोन गर्नु होला। देशे देशे तथा सेयम वार्ता प्रेस्या प्रयत्नत। हामीहरूकोमा एक दिन होइन, दुई दिन होइन, 7 दिनसम्म विद्वान सन्त महात्माहरूको समुपस्थिति हुनेछ। सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपैव तथा चात्र भविष्यति। सताम समाजो भविता, सज्जनहरूको समाज समागम हुनेछ। एक रात्रि दुई रात्रि होइन, सप्तरात्रम सुदुर्लभम, यो अत्यन्त दुर्लभ कुरा हो, यत्तिकै प्राप्त हुँदैन। धेरै दुःखले धेरै जन्मको पुण्य पुञ्ज एकत्र भयो भने सम्भव हुन्छ। अनि समागम मात्रै होइन, अपूर्व रसरूपैव कथा चात्र भविष्यति, अपूर्व रसले भरिएको कथारूपी प्रसङ्ग हामीहरू कहाँ चल्नेछ। त्यो भएर के गर्नुहोला, हजुरहरू पनि फुर्सद निकालेर सक्नुहुन्छ भने, भ्याउनुहुन्छ भने 7 दिन, नभए 6 दिन, त्यो पनि नभए 5 दिन, त्यो पनि भ्याउनुहुन्न भने 4 दिन, 4 दिन पनि भ्याउनुहुन्न भने 3 दिन, 3 दिन पनि सम्भव छैन भने 2 दिन, एक दिनको लागि त नावकाश कदाचित चेत दिनमात्रम तथापि तु, एक दिन त जसरी पनि आउनुहोला। अनि त्यसपछि अझ विशेष गरी जोड दिनुहोला, जब तक जिन्दगी रहेगी फुर्सद न होगी काम से, फुर्सद ऐसा निकाल लो, प्रेम कर लो राम से। हुन्छ त फुर्सद भन्नुहोस् त, जहिलेसम्म प्राण रहन्छ तबसम्म यदि यमराजले सूचना दिएर आउने हो भने म आउँदैछु भनेर उसले भन्ने हो भने के भन्नुहुन्छ हजुरले? मैले अमुक काम गर्न बाँकी छ, त्यो गरिसकेपछि आ भन्नुहुन्छ। त्यही भएर उसले नभनिकन आउँछ। त्यही भएर ख्याल गर्नु होला, कतिखेर आउँछ थाहा छैन। हामीले हाम्रो मुखबाट निक्लेको श्वास, बाहिर गएको श्वास फेरि फर्केर आउने हो कि होइन विश्वास छैन। भर्खरै आउँछ कि भन्ने सोचेर सत्कार्यमा सदा सर्वदा लागिरहनु होला। नावकाश कदाचित चेद दिनमात्रम तथापि तु, धेरै फुर्सद नभए व्यस्त हुनुहुन्छ भने के गर्नुहोला, एक दिन त जसरी पनि आउनुहोला भनेर समस्त आफ्ना कुटुम्बहरूलाई, इष्टमित्रहरूलाई के गर्नुहोला, कर्ता परिवारले सूचना पठाउनुहोला, निमन्त्रणा पठाउनुहोला। पठाएको भए ठिक छ, नभएको भए अझ पनि पठाउनुहोला, किनकि पण्डाल ठुलो बनाउनु भएको छ, खाली त हुनु भएन नि। तर सोध्नु भयो भने चाहिँ अलिकति गडबड गर्नुभएछ, उताबाट अथवा यताबाट बनाएको भए राम्रो हुन्थ्यो, यो अलिकति गडबड जस्तो भयो। जे भए ठिक छ। अनि अगाडि के गर्नु होला, यसरी यदि हजुरले निमन्त्रण पठाउनु भयो, कार्ड पठाउनु भयो भनेदेखि धेरै भक्तहरू श्रोताहरू आउनुभयो भने कहाँ राख्ने त भन्ने समस्या आउला। भन्दा महर्षि वेदव्यासले भन्नुभयो, हजुरहरूको बानी अलिकति खराब छ।
खराब छ। के छ भन्नु, थोरै भएको सामग्री पनि फैलाएर यत्र तत्र राख्नुहुन्छ, कृपया त्यसो नगर्नुहोला। सामग्री समेटेर घरको एउटा कुनामा राखिदिनु भयो भने ठाउँ खाली हुन्छ अनि आएका अतिथि अभ्यागतहरूलाई राख्नुहोला। गृहोपस्करमुद्धृत्य गृहकोणे निवेशयेत्, यत्र तत्र फैलिएको सामग्रीलाई घरको एउटा कुनै कुनामा व्यवस्था गरेर फाल्न नफाल्नु होला नि, फेरि सत्ता छ केही चाहिन्छ फेरि। यत्र तत्र कुनामा मिलाएर राख्नुहोला अनि आएका अतिथि अभ्यागतलाई राख्न पाइन्छ। अनि मण्डप, कथा मण्डप यस्तो बनाउनु होला, अत्यन्त दिव्य कदली दल केराका खम्बाहरू ल्याएर अनेक प्रकारका औषधि वनस्पतिहरू ल्याएर दिव्य सजाउनु होला यो कथा मण्डप। त्यो मण्डपमा आएर बसिसकेपछि मान्नुहोस् कहीँ जाने इच्छा नहोस्, घरको पनि ध्यान नआओस्, यस्तो प्रकारको दिव्य बनाउनु होला। अनि त्यसपछि अब कथा सुन्ने बेलामा त्यही भर्खरै हजुरहरूले गर्नुभएको थियो नि चिन्तन चर्चा, के गरौँ कसो गरौँ, सबै हजुरहरू अनुभवी हुनुहुन्छ, सुनिसकेको परिपक्व हुनुहुन्छ। त्यही भएर के गर्नु, उदङ्मुखो भवेद वक्ता। यदि वक्ता उत्तरतिर फर्केर सुनाउँदै हुनुहुन्छ भने श्रोता के गर्नु होला, पूर्वतिर फर्किनु होला है। अनि वक्ता यदि पूर्वतिर फर्केर सुनाउँदै हुनुहुन्छ भने श्रोताहरू उत्तरतिर फर्किनु होला, यो विधि छ। अनि त्यसपछि साथ साथमा अब हुन त नीति नियम हो, कर्ताले पनि अनि वक्ताले पनि मुण्डन गरेर बस्नुपर्छ। जुन विधि विधानले हामीहरूले कर्म गर्ने हो त्यो विधि विधानले गऱ्यौँ भने पूर्ण फल मिल्छ, यदि विधि विधानले गरेनौँ भने पूर्ण फल मिल्नेवाला छैन, सन्देह हुन सक्छ। हजुरहरू विदेश जाने बेलामा त्यसले जो नीति नियम भन्छ त्यो पालन गरेर जानुपर्ने, यदि नीति नियम पालन भएन भने एयरपोर्टबाट फर्किनुपर्ने, बिचमा गएर नि फर्किनुपर्ने, अनि भगवानको धाममा जानको लागि मस्ती गरेर स्वतन्त्र गरेर आफ्नो इच्छा अनुरूप गरेर जान पाइन्छ त? पाइँदैन। जो विधि हो, जो नियम हो, त्यो नियम अनुसार के गर्नुहोला, सबैले पालन गर्नुहोला। वक्त्रा क्षौरम प्रकर्तव्यम बिना दरवाग प्रताप्तये। यदि श्रद्धाभक्तिपूर्वक निष्ठापूर्वक गरिएन हामीले भने के हुन्छ, श्रम ए बहि केवलम, केवल परिश्रम मात्र हुन्छ। जो विधिले गर्नुपर्ने, वैद्यले औषधि त राम्रै दिए, तातो पानीसँग खाने भनेको औषधि चिसोसँग, अनि चिसो पानीसँग खाने भनेको औषधि तातोसँग, नुहाउने घिउसँग खाने भनेको औषधि, बालकृष्णजी हुनुहुन्छ वैद्य हजुरको ज्वाइँ साहब, राम्रोसँग सोध्नु होला हजुर। नुहाउने घिउसँग खाने भनेको औषधि महसँग, अनि महसँग खाने भनेको औषधि नुहाउने घिउसँग खानुभयो भने के हुन्छ? कथा विघ्न विघाताय गणनाथं प्रपूजयेत् पितॄन् सन्तर्पशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। बीचमा विघ्न बाधा नआओस् भन्नको लागि विघ्नहर्ता गणेशजीको पूजा गर्नुहोला। पितृहरू रुष्ट हुनुभयो भने पनि बीचमा विघ्न आउन सक्छ, पितृहरूलाई पनि प्रसन्न गर्नुहोला, तृप्त गर्नुहोला। अनि जानेर नजानेर आफूबाट भएका पापहरूलाई शान्त गर्नको लागि प्रायश्चित्त कर्म गर्नुहोला। त्यो कर्म हजुरहरूलाई आचार्यले सायद सबै गराइसक्नु भएको छ। प्रायश्चित्तम समाचरे। अनि भगवान्सँग के प्रार्थना गर्नुहोला, अरू केही चिन्तन नगर्नुहोला, 7 दिनसम्म सबै भुल्नुहोला। संसार सागरे मग्नम दिनं मां करुणानिधे कर्म मोह गृहीताङ्गम मामुद्धर भवार्णवात्। हे भगवान, म यो संसार रूपी समुद्रमा डुबिरहेको छु। डुबेको भए पनि हुन्थ्यो नि, डुब्ने र उत्रिने, डुब्ने र उत्रिने गरेको छु। हे करुणानिधे, हजुर करुणाको खानी हुनुहुन्छ, करुणा निधान हुनुहुन्छ। म कर्म रूपी यो ग्रहले, कर्म रूपी गोहीले, ग्राहले मलाई समातिरहेको छ। भव अर्णवात माम उद्धर, यो संसार रूपी समुद्रबाट के गर्नु, मेरो उद्धार गर्नुहोस्। अपार संसार समुद्र मध्ये सम्मज्जतो मे शरणं किमस्ति, गुरु कृपालो कृपया वदैतत् विश्वेश पादाम्बुज दीर्घनौका। कुनै जिज्ञासु शिष्य गुरुदेवको सान्निध्यमा गएर प्रश्न गर्दैछन्, हे गुरुदेव, म यो अपार रूपी संसार सागरमा डुब्ने र उत्रिने, डुब्ने र उत्रिने गरिरहेको छु, यहाँबाट पारी जाने तर्ने उपाय के छ मलाई भन्नुहोस्। छ कि छैन? पारी तर्ने इच्छा छ कि छैन?
कि यहीँ बसिरहने हो? अपार संसार समुद्र मध्ये सम्मज्जतो मे शरणं किमस्ति। हे कृपालो गुरु एतत् कृपया वद। हे कृपालु गुरु, दया गरेर मलाई यो विषयमा बताउनुहोस् भन्दै गर्दा गुरुदेवले के भन्नुभयो? बा पनि छोड, आमा पनि छोड, दिदी बहिनी दाजु भाइ सबै छोड, आजीवन साथ दिन्छु भनेर आएकी ती अर्धाङ्गिनीलाई पनि छोड, केही समस्या हुँदैन। तर विश्वेश पादाम्बुज दीर्घ नौका, विश्वेश्वर भगवानका चरण कमल रूपी दीर्घ नौकाको शरण ग्रहण गर्यौ भने तिमी पारी तर्न सक्छौ। अरू उपाय छ। विश्वेश पादाम्बुज दीर्घ नौका, अम्बुज, अम्बु भनेको जल, अम्बुज भनेको जलबाट उत्पन्न हुने को कमल, अम्बुज भगवान श्री कृष्णका सतचित आनन्द स्वरूप परमात्माका चरण कमल रूपी दीर्घ नौका भनेको ठुलो डुङ्गा। किनकि संसार रूपी समुद्र तर्नको लागि त सानाले भएन। पहिला पहिला देवघाटमा यत्र यत्र थिए होइन त, देख्नु होला नि हजुरहरूले। त्यो काठका बनाएका यत्र यत्र बस्ने बेला नि सिधा भएर बस्ने। अब आज पनि ठुला ठुला ल्याएका छन् ती हावा भर्ने, हावैको त हो काम, हावा नभए त गयो। हावा भर्ने ठुला ठुला ल्याएका छन्। त्यो भएर संसार रूपी समुद्र तर्नको लागि के चाहियो? दीर्घ नौका, ठुलो नौका चाहियो। त्यो नौका के हो त? विश्वेश्वर भगवानका चरण कमल रूपी दीर्घ नौका, त्यसमा चढियो भने पारी तर्न सकिन्छ। त्यही भएर भगवानसँग प्रार्थना गर्नुहोला, म डुब्ने र उत्रिने गरिरहेको छु, मेरो उद्धार कसरी हुन सक्छ? श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। अनि यो श्रीमद्भागवत महापुराणलाई साक्षात् भगवान श्रीकृष्णको वाङ्मयी मूर्ति, वाणी रूपी मूर्ति मानेर, साक्षात् भगवान श्रीकृष्ण मानेर के गर्नुहोला? पूजा अर्चना वन्दना गर्नुहोला। यसलाई कुनै सामान्य कागज नसम्झिनु। यो के हो? साक्षात् भगवान श्रीकृष्णको वाङ्मयी मूर्ति हो, वाणीमयी मूर्ति हो। अगाडि एकादश स्कन्धमा गएर प्रसङ्ग आउँछ, परमभक्त उद्धवजीले भन्नुहुन्छ भगवान श्रीकृष्णलाई, भगवान हजुर आफ्ना भक्तहरूको कार्य सम्पन्न गरेर स्वधाम गमन गर्दै हुनुहुन्छ, त्यो कुरा सुनेर मेरो चित्तमा चिन्ता परेको छ। जसरी पानी नभइकन माछा बस्न सक्दैन भगवान, त्यस्तै हजुरको सान्निध्य प्राप्त नगरिकन म पनि बस्न सक्। समस्त शास्त्रको विशारद हुनुहुन्छ। मान्नुहोस् हजुरका भाइ, हजुरका भतिजा, हजुरका भान्जाले कसैले सुनाउँदै हुनुहुन्छ भने पनि मञ्चबाट बाहिर आएपछि तल झरेपछि भान्जा, भतिजा, भाइ मञ्चमा बसेर, ज्ञान मञ्चमा, व्यास मञ्चमा बसेर सुनाउँदै गर्दा त्यो बेलामा साक्षात् शुकदेव स्वरूप मान्नुहोला। शुकदेव स्वरूप मानेर श्रद्धा भक्तिपूर्वक नमन वन्दन गर्नुभयो भने हजुरलाई पुण्य मिल्छ। मेरो भाइ, मेरो भतिजो, मेरो भान्जो भन्नुभयो भने मिल्दैन। भाइ त्यो गएर उहाँ प्रधानमन्त्री राष्ट्रपतिको कुर्सीमा बसेको छ भने त त्यो बेला त प्रधानमन्त्री नै हो, राष्ट्रपति हो। कसैको भाइ भए पनि, छोरो भए पनि, ज्वाइँ भए पनि। त्यसकारण व्यासासनमा रहेको बेलामा, कथा श्रवण गराइरहेको बेलामा के मान्नुहोला? साक्षात् शुकदेव स्वरूप मानेर श्रद्धा भक्तिपूर्वक पूजा गर्नुहोला। अनि उहाँसँग प्रार्थना गर्नुहोला, एतद कथा प्रकाशेन मदज्ञानम विनाशय। यो श्रीमद्भागवत महापुराणको कथा प्रकाशित गरेर के गर्नु? मेरो हृदयमा रहेको अज्ञानलाई हजुरले नष्ट गरिदिनुहोस् भनेर प्रार्थना गर्नु। अनि आएका अतिथि अभ्यागतहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा राखेर अनि उहाँहरूसँग आज्ञा लिएर अनि कर्ताहरू के गर्नुहोला? आफ्नो आफ्नो स्थानमा श्रवण गर्नको लागि बस्नुहोला। यसरी बस्नुहोला। जुन आसनमा बस्नुहोस् त्यो आसन के हो? सुखासन होस्। स्थिरम सुखम आसनम। पहिला आसनै ठिक भएन भनेदेखि त फेरि कसरी सुन्न सकिन्छ? यो मैले भन्दिनँ, जुनमा बस्नुहुन्छ त्यो के होस्? सुखासन होस्, हजुरको लागि आनन्द प्रदान गर्नेवाला होस्। अगाडि गएर भन्नुहुन्छ शुकदेवजीले, जितासन जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारये धिया। जितासन, सबैभन्दा पहिला के गर्नुहोस्? आसनलाई जित्नुहोस्। त्यही भएर प्रचलन छ नि हाम्रो समाजमा, कथा सुन्ने बुढो भएपछि, जप गर्ने बुढो भएपछि, तीर्थयात्रा गर्ने बुढो भएपछि। भाइ बुढो भएपछि केही हुँदैन, बुढोको समयमा साँचेर नराख्नु, पछि गएर केवल पश्चाताप गर्नुपर्ने हुन्छ। खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सी, यही छ सहारा उस दिनको। केवल नारायणदेखि अतिरिक्त कोही अन्तिम समयमा सहारा हुनेवाला छैन। त्यही भएर महर्षि वेदव्यासीले भन्नुभएको छ, केचिद वदन्ति धनहीन गुणो जनो जघन्य, केचिद वदन्ति गुणहीन जनो जघन्य। व्यासो वदत्य खिल शास्त्र पुराण वेत्ता, नारायण स्मरणहीन जनो जघन्य। कुनै कुनै आचार्यले भन्नुहुन्छ जोसँग धन छैन त्यो व्यक्ति निन्दनीय छ, बेकारको। धन चाहियो नचाहिने होइन, त्यो जोसँग धन छैन त्यो व्यक्ति बेकारको। अनि कुनै आचार्यले भन्नुहुन्छ धन होस् नहोस् गुण त हुनुपर्छ, गुणहीन जनो जघन्य, गुणबाट रहित छ भने त्यो व्यक्ति अत्यन्त निन्दनीय छ, जघन्य छ। तर समस्त वेद समस्त शास्त्रका ज्ञाता महर्षि वेदव्यासीले के भन्नुहुन्छ, धन पनि नहोस् बरु चल्छ काम, गुण पनि नहोस् बरु चल्छ काम, तर नारायण स्मरणहीन जनो जघन्य, यदि नारायणको स्मरण गर्दैन भने त्योभन्दा निन्दनीय अरू कुनै पनि व्यक्ति छैन। किनकि मनुष्य जन्म अरूको लागि होइन, भगवान नारायणको स्मरण गरेर आफ्नो जीवन सार्थक गर्नको लागि। यदि गर्दैन भने त्यो व्यक्ति अत्यन्त निन्दनीय छ भनेर भन्नुभएको छ। त्यो भएर के गर्नु होला? ठिक छ, फेरि सबैलाई चटाचुटुकै छोडेर नहिँड्नु होला। म त हिँडिहालेँ, हजुर नहिँड्नु होला, फेरि सबैलाई छोडेर समस्या आउला फेरि। तर साथमा हुँदै गर्दा पनि के गर्नु होला? भगवान नारायणको स्मरण गर्न नभुल्नु होला। किनकि उहाँकै कृपाले हामीले हेर्ने शक्ति, उहाँकै कृपाले हामीले सुन्ने शक्ति, उहाँकै कृपाले हामीले सुँघ्ने शक्ति, उहाँकै कृपाले हामीले चाख्ने शक्ति, उहाँकै कृपाले हामीले छुने शक्ति, उहाँकै कृपाले हामीले समात्ने शक्ति, हिँड्ने शक्ति, सोच विचार गर्ने शक्ति प्राप्त गरेका छौँ। अनि उहाँलाई स्मरण नगरेर के गर्ने त? 24 घन्टामा धेरै फुर्सद पाउनु भएन, अति व्यस्त हुनुहुन्छ, देशमा भएका पनि विदेशमा भएका पनि है, सबै अति व्यस्त हुनुहुन्छ भने के गर्नु होला? धेरै समय पर्दैन, केवल 24 सेकेन्ड निकाल्नु होला। के को लागि? त्यो परमात्मालाई कृतज्ञता ज्ञापन गर्नको लागि। प्यास लागेको बेला कसैले एक गिलास पानी दियो भने के भन्नुहुन्छ? कति घन्टा पानी नपाइएको होस्, ओठ चिप्केको होस्, आवाज नआएको होस्, त्यो अवस्थामा कसैले एक गिलास पानी दियो भने कस्तो अनुभव हुन्छ? धन्यवाद भन्नुहुन्छ। यत्रो सारा शक्ति सामर्थ्य हामीलाई परमात्माले प्रदान गर्नुभएको छ, कहिले याद गर्ने फुर्सद छ त कसले दिएको होला भनेर अहङ्कार अभिमान गरेर हिँडिरहेका हुन्छौँ। हाम्रो शरीरको कुनै अङ्गले काम गरेन भने अनि बल्ल थाहा हुन्छ त्यो अङ्गको कति महत्त्व रहेछ। कोही नसा विशेषज्ञ, हड्डी विशेषज्ञ त हुनुहुन्न यहाँ, कोही हुनुहुन्छ हुनुहुन्न? त्यस्तो पनि हुन्छ। हाम्रो शरीरमा भन्नुहोस् त कति छन् नसा, कति छन् हाड, यी के के मिलेर यो शरीर बनेको हो र चिन्तन गर्ने हो भनेदेखि विचित्र छ। यो कुरा सायद डाक्टरीमा पनि पढाइ हुन्छ कि हुँदैन। यदि त्यहाँ हुँदैन भने हाम्रो गुरुकुलमा आउनु होला, वेदमा पढाइ हुन्छ, उपनिषदमा पढाइ हुन्छ। हाम्रो शरीरमा 72 करोड 72 लाख 10,201 के छन् नसा छन्, नाडीहरू छन्। यी नाडीहरूले सबैले आफ्नो आफ्नो कार्य गरिरहेका छन्। यदि एउटाले काम गर्न छोड्यो भने शरीर चल्दैन, के भयो भन्न सोध्यो भने थाहा छैन। त्यो थाहा पाउने पनि को छ? परमात्मा छ।
त्यो परमात्मालाई कहिलेकाहीँ सम्झेर हामीहरूले के गरौँ, कृतज्ञता ज्ञापन गरौँ। त्यो गर्दै भगवान नारायणको स्मरण गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि त्यसपछि प्रश्न यो आउँछ कि सप्ताह त हामीले गर्दैछौँ, 7 दिनसम्म श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्दैछौँ, त्यो गर्दै गर्दा के खाने, के पिउने, कसरी बस्ने, खाने कि नखाने भन्ने धेरै प्रश्नहरू आउँछन् कि आउँदैन? त्यो भएर के गर्नु होला, सकेसम्म धेरै, किनकि खाएपछि जानुपर्छ, खाएपछि जानुपर्छ, त्यो भएर धेरै खाइयो भने पटक पटक जानुपर्छ। त्यो समस्या नआओस् भन्नको लागि थोरै खानु होला। अनि त्यसपछि गएर सात्विक भोजन गर्नुहोला। अनि कसै कसैलाई फेरि थोरै भएर हुँदैन, प्रशस्त खाने, मेरो जठराग्नि त जबरजस्त छ भन्नुभयो भने के गर्नु, आफ्नो योग्यता शक्ति सामर्थ्य हेरेर घृतः पानं पयः पानं कृत्वा वै शृणुयात् सुखं फलाहारेण वा भाव्यम एकभुक्तेन वा पुनः। घृत भनेको बुझ्नुभएको छ नि, घिउ पिउन सक्नुहुन्छ भने घिउ पिउनुहोस्, दुध पिउन सक्नुहुन्छ भने दुध पिउनुहोस्। कसरी सुन्नको लागि सुख हुन्छ त्यो अनुसार गर्नुहोस्। फलाहार खाएर सक्नुहुन्छ भने फलाहार खानुहोस्, एक छाक खाएर सुन्नुहुन्छ भने एक छाक खानुहोस्, दुई छाक पनि खाएर सुन्नुहुन्छ भने दुई छाक खानुहोस्। तर उपवास गर्छु 7 दिनसम्म केही फलाहार पनि नगरिकन अन्न पनि नखाइकन गर्छु भनेर बस्नुभयो, एक दिन दुई दिन जबरजस्ती बस्नुभयो, अनि तेस्रो दिन हस्पिटलमा लगेर भर्ती गर्नु पर्यो भने भोजनम तु वरम मन्ये कथा श्रवणकारकम नोपवास वरः प्रोक्त कथा विघ्न करो यदि। यदि कथामा विघ्न पार्छ भने त्यो उपवास पनि श्रेष्ठ होइन। यदि सुखपूर्वक हजुरले सुन्न चाहनुहुन्छ भने भोजनम तु वरम मन्ये, भोजन पनि श्रेष्ठ हो, कथामा विघ्न पार्दैन, कथा श्रवणकारकम, कथा श्रवण गराउनको लागि सहयोगी बन्छ भने आफ्नो स्वास्थ्य हेरेर, अमुकले यस्तो गरेको थियो भनेर त्यसको पछि नलाग्नु होला। आफ्नो स्वास्थ्यको स्थिति हेरेर ताकि कथामा अनुष्ठान आदिमा विघ्न नआओस् त्यो अनुसारले भोजन गर्दै अगाडि बढ्नुहोला। अनि त्यसपछि अब आजदेखि हजुरहरू हुन त अब हिजो अस्तिदेखि नै गर्नुभएको होला, विशेष गरी कर्ता परिवार जो पनि दीक्षित भएर बस्नुभएको छ, सकेसम्म के गर्नुहोला, खाटमा पलङमा नसुत्नुहोला अनि ब्रह्मचर्यको पालन गर्नुहोला। ब्रह्मचर्य मधसुप्ति पत्रावल्याम च भोजनम, खाट पलङमा शयन नगर्ने, ब्रह्मचर्यको पालन गर्ने। अनि सकेसम्म कर्ता परिवारहरूले त्यो चरेसका सिल्टेका इत्यादि इत्यादि स्टिलका पनि नखोज्नु होला। पत्रावल्याम च भोजनम, पात के भन्छन् अरे त्यो ठुलो ठुलो पात भएको नेवारो होइन, नेवारो के हो त्यो भयो भने झन् दिव्य थाली भयो, जुठो छ कि भन्ने शङ्का पनि भएन, धुन पर्यो भन्ने चिन्ता पनि भएन। त्यो अथवा केरा, केराको पात, त्यो पातमा पनि हजुरले भोजन गर्नुभयो भने दिव्य। दक्षिण भारततिर हजुरहरू यात्रा गर्नुभएको छ कि छैन? दक्षिण भारततिर यात्रा गर्नुभयो भने आश्रमहरूमा त छोडिदिनु, होटलमा पनि केराको पातमा खान पाइन्छ। यदि विशेष व्यक्तिलाई सम्मान गर्नको लागि पहिला केराका पातमा, पात सकियो भने अनि बल्ल थालीमा, यहाँ थालीमा, थाली सकियो भने अनि बल्ल पातमा। उता के हो, पहिला केराको पातमा, अरे त्यो सकियो भने अनि बल्ल थालीमा, नभए सबैलाई केराको पातमा दिने प्रचलन छ। पत्रावल्याम च भोजनम, पातमा के गर्नु होला, भोजन गर्नु होला। अनि त्यसपछि गरिष्ठ भोजन नगर्नु होला, मधु पनि मह पनि नखानु होला, तेल पनि, घिउ छ होला नि भेडाबारीमा कि छैन, हामीले पनि पाइन्छ होला। अनि के गर्नु होला, तेल पनि धेरै नखानु होला, गरिष्ठ अन्न नखानु होला। अनि कसैको त्यहाँ भाव नराम्रो परेको छ भने भावदुष्टम, कसैको हुन्छ नि दृष्टि त्यस्तो प्रकारको, यदि भयो अनुभव यसमा भाव नराम्रो परेको छ भने त्यो पनि छोडिदिनु होला। पर्युषितम भनेको बासी, बासी भोजन पनि नगर्नु होला। यस्ता यस्ता भोजनहरूलाई परित्याग गर्नु होला। अनि दीक्षित भएर रहनुभएका कर्ताहरूले विशेष गरी कामम क्रोधम मदम मानम मत्सरम लोभमेव च दम्भम मोहम तथा द्वेषम दूर एच कथा व्रती, कथामा दीक्षित भएर रहनुभएका कर्ताहरू काम भनेको धेरै इच्छा पनि नगर्नु होला। इच्छा गरेर सुख पाइयो त? जति जति इच्छा गरो अनि इच्छा काम चाहना गर्ने अनुरूप प्राप्त भयो भने त ठिक छ, नभए के हुन्छ? सङ्गात सञ्जायते कामो कामात क्रोधो भिजायते। कामबाटै के आउँछ? क्रोध आउँछ। इच्छा गर्नु, इच्छा गरे अनुरूप वस्तु उपलब्ध भएन, इच्छा गरे अनुरूप बनेन भने के आउँछ? क्रोध आउँछ। अनि क्रोध आयो भने काम एष क्रोध एष रजोगुण समुद्भव, यी रजोगुणबाट उत्पन्न भएका हुन् अनि यिनै नरकतिर जाने द्वार हुन् अरे ढोका। त्यस कारणले गर्दा काम, क्रोध, मद, मान अनि मत्सर। मत्सर भनेको एउटा हुन्छ मच्छर, अर्को हुन्छ मत्सर। मच्छर भन्ने चिन्नुभएको छैन? आउँछन् नि डाक्टरहरू इन्जेक्सन लगाउनु बाजा बजाएर, त्यो मच्छर, त्यो मच्छरले के गर्छ? बाहिरबाट खान्छ। अनि यो मच्छरले के गर्छ? भित्रबाट खान्छ। मत्तः सरति, मसँग साथमै खेल्ने साथमै पढ्ने, यो कसरी अगाडि बढ्यो, के भएर बढ्यो, त्यो मत्सर। त्यो मत्सरबाट पनि के हुनु होला? रहित भएर, लोभबाट, दम्भबाट, मोह द्वेष आदिबाट रहित भएर कथा श्रवण गर्नुहोला। यहाँ धेरै विधि विधानहरू छन्, धेरै वचन थाल्ने भने फेरि अर्को समस्या होला, फेरि रात्रिकालीन सत्र पनि ढिला हुन सक्छ नि। अनि त्यसपछि गएर अगाडि जो व्यक्ति दरिद्र छ, दरिद्र कसलाई भनिन्छ? जोसँग वस्तु छैन त्यो दरिद्र होइन नि, भएर पनि जसले छैन भन्छ त्यो दरिद्र। को वा दरिद्रो हि विशाल तृष्ण, विशाल तृष्णाले जो युक्त छ त्यो व्यक्ति के दरिद्र? ए अमुकको त उहाँ छ अरे, उहाँ छ अरे, म त बर्बाद भएँ भन्छ, त्यसको पनि कमी छैन। सम्पदाधिक्य पुरोहितोयम राजा समृत इति, सम्पत्तिको बारेमा चिन्तन चर्चा गर्ने हो भने राजा जस्तो भइसक्यो, तैपनि के भन्छ? छैन छैन, भए त हुन्थ्यो, हो त्यो दरिद्र, त्यसले पनि सुनोस् आएर। अनि क्षय रोगी, क्षयरोगले युक्त भएको छ, त्यसले पनि आएर सुनोस्। अनि जसको भाग्य छैन, सत्सङ्ग नगरेर, परमात्माको चिन्तन नगरेर, जप साधना नगरेर भाग्यबाट रहित भएको, त्यो निर्भाग्य भाग्य रहित भएको व्यक्तिले पनि आएर सुनोस्। पाप कर्ममा लिप्त भएको व्यक्तिले पनि आएर सुनोस्, ताकि उसलाई पश्चाताप होस्, म यस्तो कर्ममा नजानेर लागेको रहेछु, अबदेखि लाग्दिनँ भनेर उसले पनि के गरोस्, आएर सुनोस्। अनि त्यसपछि गएर विशेष गरी माताजीहरूलाई सङ्केत गर्दै भन्नुभएको छ, जो अपुष्पा, अपुष्पा बुझ्नुहुन्छ? वृक्षमा फुल फुल्यो भने के को सम्भावना हुन्छ? फल दिने सम्भावना हुन्छ। त्यही भएर संस्कृतमा रजस्वला भएकी स्त्री मातालाई पुष्पवती भन्छन्। के भन्छन्? पुष्पवती। त्यो रजोवती भइन् भने उनी सन्तानले युक्त हुन सक्छिन् भन्ने सम्भावना हुन्छ। कसैको जसको मान्नुहोस् रजोधर्म भएको छैन भने उनले पनि सुनुन् अपुष्पा। अनि त्यसपछि गएर काकबन्ध्या, काकबन्ध्या भनेको एकपटक बालक त भयो, सन्तति भयो, त्यसपछि भएका छैनन्, उनले पनि श्रद्धा भक्तिपूर्वक सुनुन्। अनि बन्ध्या जसलाई भएकै छैन, उनले पनि श्रद्धाभक्तिपूर्वक सुन्ने, भगवान नारायणको कृपा भयो भने उनलाई पनि हुनसक्छ। बन्ध्याले सुन्नु। अनि मृतार्भका, हुन त सन्तति हुन्छन्, मरिरहन्छन्, उनले पनि सुन्नु। श्रवण गर्भा, जसको गर्भपात भइरहन्छ उनले पनि सुन्नु। तर सुन्नु कसरी? प्रयत्नपूर्वक, श्रद्धा भक्तिपूर्वक, निष्ठापूर्वक सुनेर शास्त्रको चिन्तन गर्दै जाने हो भने उहाँहरूलाई पनि के हुन्छ? फल मिल्छ। यो सारा बताइसकेपछि अगाडि आएर महर्षि वेदव्यासले भन्नुभयो, अनि सुन्नुभन्दा पहिला कर्ताले के गर्नु? पुस्तकको पूजा गर्नु अनि वक्ताको पूजा गर्नु। वक्ताको पुस्तकको पूजा गरिसकेपछि अनि बीच बीचमा के हुन्छ भनेदेखि यो ऐपछि नआउने कथाको बेलामा आउँछ अरे के, आउँछिन् अरे। को? कुम्भकर्णकी धर्म पत्नी। ऐपछि नआउने कहाँ आउँछिन् अरे? बीच बीचमा कथा सत्सङ्गको बीचमा आउँछिन् कुम्भकर्णकी धर्मपत्नी। ती नआउन् भन्नको लागि सङ्गीत जान्नुभएका सङ्गीतज्ञ अनि भगवानका गुणानुवाद गाएर हाम्रो मनलाई आह्लादित गर्ने सङ्गीतज्ञहरूलाई पनि वर्ण गरेर मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम तदा। दिव्य मृदङ्ग आदि वादन गर्दै के गर्नु? कीर्तन गर्नु। अनि बीच बीचमा भक्ति माता झैँ ताता थैया गरेर थोरै थोरै के गर्नु? नृत्य पनि गर्दै गर्नु। किनकि सङ्गीतका तीन प्रकारका अङ्ग हुन्छन्, गायन, वादन अनि नृत्य। ती भयो भने सङ्गीत पुरा हुन्छ। मृदङ्ग ताल ललितम कर्तव्यम कीर्तनम तदा। यो सारा गरिसकेपछि अब कर्ताले के गर्नु? के नाम अरे हाम्रो बाको? चन्द्रकान्त। एउटा चन्द्रकान्त मणि पनि हुन्छ बा, जान्नुपर्छ है। एउटा चन्द्रकान्त मणि हुन्छ अनि अर्को सूर्यकान्त मणि हुन्छ, अर्को पारस मणि पनि हुन्छ। अब यो चन्द्रकान्त मणिको विशेषता के हो त भन्नुहुन्छ भने अग्निको ज्वालालाई उसले शान्त गरिदिन्छ। आगो जलाउनु भयो, अगाडि ल्याएर राखिदिनु भयो भने पनि चन्द्रकान्त मणिको सान्निध्य भयो भने ज्वाला जले तापनि त्यसले जलाउन पोल्न सक्दैन, शान्त गर्छ। यो चन्द्रकान्त मणिको विशेषता त हो, तर अब बाको कस्तो छ नि, जलाउने हो कि शीतल गराउने हो? ल जय हो, शीतलै गराउनु होला। चन्द्रकान्त मणि, सूर्यकान्त मणिले फेरि के गर्छ? प्रज्वलित गर्छ। अनि अर्को के मणि अरे? पारसमणि। त्यो पारसमणिले जति जति फलामसँग हजुरले त्यसको स्पर्श गराउनुहुन्छ त्यो पुरै फलामलाई सुन बनाइदिन्छ पारसमणिले। तर त्यो पारसमणिले पारसमणि बनाउँदैन, के बनाउँछ? सुन बनाउँछ। त्यसै गरी यो पारसमणिले सुन बनाइसकेपछि अब चन्द्रकान्तका घरमा पनि सुनको कमी पक्कै छैन होला भनेर महर्षि वेदव्यासले के भन्नुभयो? दद्यात सुवर्णम धेनुञ्च व्रतपूर्ण त्वहेतवे शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च। व्रत पूर्ण गर्नको लागि सुवर्ण दान गर्नु, धेनु गाई दान गर्नु। सुवर्ण कति गर्नु अरे भने आजभोलि तोलाको कति भयो? हिसाब किताब छोडिदिनुहोस्। अब यहाँ 3 तोला भन्नुभएको छ, कति भन्नुभयो? 3 तोलाको सिंहासन बनाउनु होला। बनाउनु भन्नुभयो भन्नुभयो छैन? बनाउनु भन्नुभयो कि भन्नुभयो छैन? नभनेको अहिले भनिहाल्नुहोस्, 6 दिन बाँकी छ। शक्तौ फलत्रयमितं स्वर्णसिंहं विधाय च। 3 तोला सुनको सिंहासन बनाएर अनि त्यसमा श्रीमद्भागवत महापुराणको पुस्तक राखेर के गर्नु? वक्तालाई दान गर्नु। यो के छ? विधि छ। अनि त्यसपछि गएर यता शुकदेवजीले राजा परीक्षितजीलाई भन्नुभयो कि यस्तो दिव्य कथा, यस्तो प्रसङ्ग स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। यो दिव्य प्रसङ्ग यो भेडाबारी अनि भेडाबारीको नि यसको विशेष नाम होला नि के हो? हर्कपुर र भेडाबारीको त सिमाना भयो गणेश चोक। यो गणपतिकै चोक रहेछ, विघ्न त हुने कुरै भएन। यो भेडाबारीमा जो प्राप्त भएको छ कथा प्रसङ्ग श्रवण गर्नको लागि यो स्वर्गमा पनि पाइँदैन, सत्यलोकमा पनि पाइँदैन, कैलाशमा पनि पाइँदैन। कैलाश मानसरोवर जानुभयो जानुभएको छैन? ऊ ज्वाइँ साहब गएर आउनुभयो, म पनि भर्खरै भर्खरै गएर आएँ, उहाँ पोहोर जानुभयो, म भर्खरै गएर आएँ। कैलाश मानसरोवरमा किन पाइँदैन भन्नुहुन्छ भने त्यहाँ गएर बोल्न पनि सकिँदैन, अनि त्यसपछि आनन्दपूर्वक सुन्न पनि सकिँदैन, किनकि त्यहाँ अक्सिजनको कमी छ, लेख लाग्छ। यत्तिकै शान्त भएर बस्न पनि मुस्किल। तर हामीहरू जति थियौँ साँझको समयमा आधी पौने घन्टा सत्सङ्ग गर्थ्यौँ। यहाँ जसरी सहज रूपमा बोल्न सकिन्छ यो सहज स्थिति त्यहाँ हुने थिएन। आधी घन्टामा 2-3 पटक पानी पिएर मैले सत्सङ्ग गर्थेँ। अब यहाँ त अब पौने घन्टा हुन थाल्यो होला, पिउनु परेको छैन। यहाँ जो सहज स्थिति हो त्यहाँ बन्ने रहन्छ। अनि हिँड्ने बेलामा पनि माताजीहरू हिँड्नुहुन्छ नि, यो पञ्चमीको पाइला भन्नुहुन्छ, त्यसै गरी नातिकन बिस्तारै हिँड्नु। साथी अगाडि गइसक्यो भनेर चिन्ता गर्नुभयो भने जानुभयो, तर के गर्नु, बिस्तारै बिस्तारै जाने। तर कैलाशमा पनि यो सुन्न पाइँदैन, स्वर्गमा पनि यो रस पान गर्न पाइँदैन, वैकुण्ठमा पनि यो रस मिल्नेवाला छैन। त्यो भएर हे भेडाबारीवासी हो, हे हर्कपुरवासी हो, अनि त्यसपछि त लङ्कुवासी पनि यो बहाना ऊ बहाना भनेर नछोड्नु, अन्यत्र पाइनेवाला छैन। अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचिद। यो खुब पान गर्नु, यो अवसरलाई कहिल्यै पनि नछोड्नु। जति सम्भव हुन सक्छ पान गर्नु, पान गरेर मात्रै हुँदैन, यसलाई थोरै थोरै व्यवहारमा उतार्ने पनि प्रयास गर्नु। व्यवहारमा उतार्यो भने सार्थक हुन्छ, नभए सम्भव हुँदैन भनेर के गर्नु, महात्म्यको थोरै संक्षिप्त विधि मैले हजुरहरूलाई सुनाएँ। अब आज नभए पनि भोलिदेखि आचार्यजीहरूले हजुरहरूलाई साँझको समयमा यी महात्म्यका प्रसङ्गहरू सुनाउनुहुन्छ। अब अरू धेरै चर्चा नगरेर मैले केवल महात्म्यका श्लोकहरूको उच्चारण मात्रै गरेर आज विश्राम गर्छु। अनि भोलि कति बजेदेखि? अलि चाँडो होइन बा, भोलि त 1 कहाँ, भोलि 4 बजे त, भोलि त 1 बजेदेखि। आज म देवघाट नै जान्छु, किनकि म उता कार्यक्रमबाट आएको छु, जानुपर्नेछ। भोलिदेखि म यहीँ हजुरको छिमेकमा नजिकै नजिकै बस्छु। नजिकै नजिकै बसेर अनि त्यसपछि भोलिदेखि हामीहरू 1 बजेदेखि 4, 4:15 बजेसम्म एकदम दिव्य आनन्दपूर्वक यी भागवती कथालाई श्रवण गर्नेछौँ। अब मैले मङ्गलाचरण श्लोक उच्चारण गर्छु। त्योभन्दा पहिला कुनै पनि कार्य गर्नको लागि हामीहरू अधिकारी बन्नुपर्छ। जबसम्म हामी अधिकारी बनिँदैन तबसम्म कार्य गर्नको लागि हामी योग्य भइँदैन। कागजपत्र पुरा व्यवस्थित मिलाउनु पर्यो नि, कागजपत्र पुरै मिलेन भने समस्या आउँछ फेरि। त्यो भएर के गर्नुपर्छ, अब पहिले विधि त भइहाल्यो, ब्रह्मचर्यको पालन गर्ने, ठिक छ, त्यस्तो अप्ठ्यारो छ, तलबाट उठ्न नसकिने छ भने खाटमा पलङमा पनि शयन गर्नुहोस्। वृद्ध, रोगी, आतुर अनि बालकको लागि छुटो, अरूको लागि होइन। उहाँहरू त्यस्तो स्थिति भयो भने नभए तलै शयन, किनकि विधि विधान कुरा हामीले जो गर्न सकिन्छ सकेसम्म हामीले प्रयास गरेर विधि गर्ने, त्यो गरेर हजुरहरूले पालन गर्दै गर्नुभयो भने यो सारा हुन्छ। अनि मैले द्वादशाक्षरी मन्त्र भन्छु, हजुरहरूले पनि भन्नुहोस्। अबदेखि लिएर कति दिनसम्म? 7 दिन भनेको 7 भन्दा धेरै दिन हुन्छन्, 7 भन्दा धेरै दिन हुन्छन् कि हुँदैनन्? सबैको सातै त हुन् आजीवन। 7 भन्दा धेरै कसैका दिन हुँदैनन्। त्यो भएर आजदेखि लिएर जबसम्म जीवन रहन्छ तबसम्म के गर्नु होला, मन मनले कहीँ पनि जाँदै गर्दा हजुरले यो द्वादशाक्षरी मन्त्रको जप गर्दै गर्नुहोला। यो मन्त्रले जसरी हिरण्यकश्यपुले सताउँदै गर्दा पनि प्रहलादको रक्षा गरो, त्यसै गरी हाम्रो पनि जहाँ जस्तो स्थितिमा भए पनि यो कवच बनेर रक्षा गर्नेछ। तर श्रद्धा भक्तिपूर्वक जप्यौँ भने, ए स्वामीजीले गुरुजीले भन्नुभएको त थियो ए भन्नुभयो भने त्यसले फेरि नगर्न पनि सक्छ। तर जसरी पनि जप्नुभयो भने व्यर्थ त जाँदैन, व्यर्थ त जाँदैन। तर श्रद्धा भक्तिपूर्वक गर्नुभयो भने त्यसको फल विशेष हुन्छ। त्यो भएर मैले भन्छु, त्यसपछि हजुर सबैले भन्नुहोस् है। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। फलार गर्नुभएको होइन र? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, सच्चिदानन्द भगवानको।
जय हो,
धेरै थाक्नुभयो जस्तो लाग्यो। श्रीमद्भागवत महापुराणको, यज्ञ पुरुष भगवानको।
जय हो, जय जय हो।
ध्यान दिएर सुन्नुहोला, मैले तीनवटा मङ्गलाचरणका श्लोक उच्चारण गर्छु। एउटा श्लोकमा ध्येय ब्रह्मको बारेमा चिन्तन, अर्को श्लोकमा ज्ञेय ब्रह्मको, ध्येय ब्रह्म भनेको ध्यान गर्न योग्य ब्रह्म, ज्ञेय ब्रह्म भनेको जान्नको लागि योग्य ब्रह्म।
पेय ब्रह्म भनेको पिउनको लागि योग्य ब्रह्म। तीन प्रकारका ब्रह्महरूको चर्चा चिन्तन भएको छ। त्यो चर्चा भोलि, केवल आज उच्चारण मात्रै हुन्छ। हजुरहरू सबै ध्यान दिएर सुन्नु। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखारमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। मुहुरहो रसिका भुवि भावुका। अब एउटा मैले भन्छु, हजुरहरूले पनि भन्नुहोस्। यो महात्म्यको मङ्गलाचरण। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
आयो हामी भगवान तिम्रै शरण